कोरियामा इपिएसबाट आइसकेपछि यी पाँचवटा समस्याहरू सबैलाई देखा पर्दो रहेछ र यी समस्याहरू कसरी समाधान गर्ने भनेर आज मेरो अनुभवबाट तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यो भिडियो चाहिँ त्यो साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर गर्नुस् जो चाहिँ दक्षिण कोरिया इपिएसबाट आउने सोच राख्दै हुनुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुस् भिडियोतर्फ अगाडि बढौँ। नम्बर 1 मा छ भाषाको समस्या। अब तपाईँ हामी सबैलाई थाहा छ भाषाको समस्या हुन्छ भनेर। मलाई पनि कसरी भएको थियो मैले मेरो अनुभव सेयर गर्छु है। नेपालमा 50मा 50 लिएर पास भएको म, हाम्रो पालामा चाहिँ 25वटा लिसनिङ र 25वटा रिडिङ आउने गर्थ्यो। त्यो इपिएस टपिक बुकको सबै मिनिङहरू, लिसनिङहरू सबै छ्याक्क क्लियर गरेर आएको। पहिलो दिनमै म्यानेजरले भनेको दुईटा शब्द पनि बुझ्न गाह्रो भयो। किन भयो भने त्यो लिसनिङमा चाहिँ त्यो जसरी टोन मिलाएर प्रोनाउन्सिएसन पर्फेक्ट हुन्छ नि, एकदम क्लियर बोलिरहेको हुन्छ नि, यहाँ आएर यहाँका लोकलहरू त्यसरी नबोल्दो रहेछ, त्यही भएर बुझ्न गाह्रो भयो। जस्तै सुदूरपश्चिममा बोल्ने नेपाली र काठमाडौँमा बोल्ने नेपालीहरूको बोलीचाली अलिकति डिफ्रेन्ट हुन्छ नि, त्यस्तै यहाँ पनि हुँदो रहेछ। त्यही भएर चाहिँ धेरै समस्या भयो। अब यो समस्या तपाईँहरूलाई हुन सक्छ। अब कसरी सल्भ गर्ने त भन्दाखेरि नेपालमा हुँदाखेरि तपाईँले चाहिँ बुकको मिनिङ मात्र पढ्ने होइन कि कोरियन ड्रामा मुभीहरू हेर्न सुरु गर्नुहोस्। त्यसले पनि धेरै हेल्प गर्दो रहेछ। कोरियन मुभीहरू हेर्दाखेरि नयाँ नयाँ होइन कि अलि पुरानो पुरानो सिरिजहरू मुभीहरू हेर्नुभयो भने तिनीहरू जसरी बोलेको छ नि एक्ज्याक्टली यहाँका लोकलहरू पनि त्यसरी बोल्दो रहेछ। अब तपाईँहरूले पनि त्यो गर्नु पर्यो। तर नयाँ नयाँ मुभीहरू, नयाँ वेब सिरिजहरू हेर्न बानी लगाउनु भयो भने तिनीहरूको त्यो न्यू जेनेरेसनको चाहिँ मिक्स वर्ड छ के, त्यसले चाहिँ हामीलाई के इफेक्ट पार्छ भने त्यो न्यू जेनेरेसनको वर्डहरू छ नि जुन यहाँ आएर यो लोकलहरू बोल्दैन। यहाँ भनेको हामीले काम गर्ने एकदमै ओल्ड एजका मान्छेहरूसँग काम गर्ने पर्ने हुन्छ। तिनीहरूको लवज टोन नै डिफ्रेन्ट भएको कारणले तपाईँहरूले नेपालमा पुराना पुराना कोरियन मुभीहरू, सिरिजहरू हेर्नुभयो भने त्यो प्रब्लम छ्याक्क हुन्छ। नम्बर 2 मा छ कामको प्रेसर। यो देशमा काम गर्नको लागि डिसिप्लिन र पङ्क्चुअलिटी एकदमै बढी इम्पोर्टेन्ट छ। अझ त्यही माथि लगातार 15-18 घन्टा काम गर्नुपर्ने हुन्छ। सँगै जति पुरानो हुँदै गइयो त्यति कम्पनीले जिम्मेवारी दिइरहेको हुन्छ। त्यस्तो अवस्थामा कुन सामान कति समयमा कति क्वान्टिटीमा पठाउने हो सब कुरा ध्यानमा राख्नु पर्ने रहेछ। त्यसले गर्दा एकदमै बढी स्ट्रेस हुँदो रहेछ। अब यो स्ट्रेसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा त तपाईँले नोटिस गरिसक्नुभयो होला, त्यही पनि म भनिदिन्छु। रेगुलर बेसमा चाहिँ एक्सर्साइज गर्ने, मेडिटेसनहरू गर्ने, मजाले निन्द्रा पुग्यो भने यो स्ट्रेस अझ कम हुँदो रहेछ। त्यसमा पनि अझ भोलि जाने कामको बारेमा अथवा आज गर्ने कामको बारेमा पहिल्यै प्री प्लानिङ गरेर काम गर्न थालियो भने एकदमै कम स्ट्रेस हुँदो रहेछ। हो, यो कुराहरू पनि ध्यान दिन पर्दो रहेछ। नम्बर 3 मा छ घरको यादमा मानसिक तनाव। यो चाहिँ सबैलाई हुन्छ है। नेपालको त्यो माहौल छाडेर यति टाढा आइसकेपछि तनाव नहुने त कुरै भएन। अझ चाडपर्वको बेला घरमा फोन गर्दाखेरि रोइदिन्छन्, अर्को तनाव हुन्छ। अब यो तनावबाट मुक्त हुनको लागि चाहिँ बेस्ट अप्सन घरमा ग्रुपमा भिडियो कल गर्ने, बेला बेलामा चाहिँ चाडपर्वको अवसर पारेर कोरियामा रहेका विभिन्न जिल्लाका समितिहरू अथवा समाजहरूले चाहिँ नेपाली प्रोग्रामहरू राखेको हुन्छ, त्यो प्रोग्राममा एटेन्ड हुने र आफूलाई भुलाउने गर्यो भने मानसिक तनाव अझ कम हुँदो रहेछ। त्यस्तै आफूलाई मनपर्ने कुराहरू गर्ने। अब कसैको चाहिँ गेम खेल्ने बानी हुन्छ, कसैलाई चाहिँ फोटोग्राफी मनपर्छ, कसैलाई चाहिँ भिडियोग्राफी मनपर्छ, आफूलाई जुन मनपर्छ त्यो गरेर भुल्न पर्दो रहेछ। मैले पनि हेर्नु त भिडियो बनाई बनाई आफ्नो त्यो मानसिक तनावलाई कम गरेको छु। नम्बर 3 मा छ आर्थिक समस्या। अब दक्षिण कोरिया आइसकेपछि महिनाको 3-4 लाख त कमाइन्छ, त्यसमा पनि कसरी आर्थिक समस्या हुन्छ भनेर चाहिँ तपाईँले सोच्नुभयो होला। त्यस्तै कहिले तपाईँलाई लागेको छ कमायो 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 कहाँ जान्छ जान्छ जस्तो हुन्छ नि तपाईँहरूलाई कहिले कहिले, हो त्यस्तो चाहिँ यहाँ प्राय भइरहेको हुन्छ। हाई स्यालेरीको कारणले अन्नेसेसरी स्पेन्डिङ गर्ने टेन्डेन्सी बढेको हुन्छ, जसको कारणले सेभिङ अनि यता फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ एकदमै च्यालेन्ज गर्दो रहेछ। यहाँ आइसकेपछि सुरु सुरुमा चाहिँ नेपाली पैसामा कन्भर्ट गरेर सपिङ गरिन्थ्यो, ठिकै थियो।
बिस्तारै त्यो बानी हट्दै गयो र कन्भर्ट नगरिकन सपिङ गर्न थालेपछि एकदमै बढी खर्च हुँदो रहेछ। अब यसको लागि के गर्न सकिन्छ त? दिमागमा केही आइसक्यो होला तपाईँहरूको, होइन? केही आएको छ भने कमेन्ट गर्नु होला, यो टाइमलाइनलाई चाहिँ ट्याग गरेर चाहिँ कमेन्ट गर्नु होला है। मैले चाहिँ कसरी गर्छु भने इन्कम र एक्सपेन्सेसलाई चाहिँ हेर्छु पहिला, त्यसपछि प्रत्येक महिना कति खर्च हुन्छ एभरेजमा एनालाइज गरेर बजेट छुट्याउँछु अनि बाँकी भएको रकम नेपाल पठाएर एफडी गराइरहेको हुन्छु। हो, त्यसले पनि अहिले लास्ट टाइम बल्ल मेरो चाहिँ पैसा सेभिङ भएको छ। स्टार्टिङ फेजका 1.5 वर्षसम्म त मेरो सेभिङ केही पनि भएको थिएन, जबकि महिनाको 3,50,000 एभरेजमा कमाइ थियो। फाइनेन्सियल लिट्रेसीको पोडकास्टहरू सुन्ने, बुकहरू पढ्ने, नेपालका ब्याङ्कहरूले चाहिँ कुन ब्याङ्कले कति ब्याजहरू दिएको छ त्योलाई चाहिँ एनालाइज गर्ने, जसले बढी दिएको छ त्यसैमा चाहिँ एफडी गराउने गऱ्यो भने पैसा चाहिँ सेभ हुँदो रहेछ। सँगै नेपालका चार्टर एकाउन्टेन्टहरू अथवा वित्तीय संस्थामा काम गर्ने मान्छेहरूलाई चाहिँ सोसल मिडियामा फलो गरेर पनि नयाँ नयाँ कुराहरू चाहिँ बुझ्न सकिँदो रहेछ नेपालको वित्तीय अवस्था अथवा फाइनेन्सियल कन्डिसनको बारेमा। त्यसले पनि हाम्रो चाहिँ आर्थिक समस्यालाई चाहिँ अलिकति न्यूनीकरण गर्दो रहेछ। यिनी कुराहरू चाहिँ नेपालमा राम्ररी नसिकेर आएर मैले चाहिँ एकदमै धेरै दुःख पाएको, तपाईँहरूले पनि दुःख पाउन सक्नुहुन्छ, त्यही भएर एकदमै ध्यान दिनुहोला। र जसरी मैले समाधानका कुराहरू पनि सेयर गरेको छु त्यसलाई चाहिँ आफ्नो रियल लाइफमा चाहिँ युटिलाइज गर्नुहोला। त्यसले गर्दा पनि यहाँ आएर धेरै समस्याबाट मुक्त हुन सकिन्छ। यो देशमा आएर चाहिँ अर्को ठुलो च्यालेन्ज चाहिँ के थियो भने मलाई कल्चर एडजस्टमेन्ट गर्नको लागि। अब नेपालमा चाहिँ एकदमै ठुलो पल्टेर ठालु पल्टेर हिँड्ने म यहाँ आइसकेपछि चाहिँ त्यस्तो हुँदैन। प्रत्येक देशमा चाहिँ आफ्नो कल्चरहरू हुन्छ, यो देशमा पनि आफ्नो कल्चर छ। अब नेपालमा दुई हात जोडेर यसरी नमस्ते गरिन्थ्यो भने यहाँ यस्तो चल्दैन। यहाँ चाहिँ शरीर निहुराएरै आन्नेगासे गर्नुपर्छ। साजाङनिम, खुङजाङजाङनिम, फान्जाङनिम, फुजाङनिम, यो जति पनि आफूभन्दा ठुलो पदमा छन् उनीहरूलाई शरीर निहुराएरै, शिर निहुराएरै आन्नेगासे गर्नुपर्छ। त्यस्तै कसै आफूभन्दा ठुलाको घरमा जाँदाखेरि बाहिर चप्पल छोडाउने, सनमुल अथवा गिफ्ट लिँदा दिँदा दुई हातले दिने, अनि सानो सानो हेल्प गरे पनि खाम्सा हाम्निदा भन्ने, सानो माइनर मिस्टेकको लागि पनि छोइसोङ हाम्निदा भन्ने, यिनी कुराहरू त हामीले बुकमा पढेको थियो तर त्यति चाहिँ सोचिन्थेन। तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। कोरियामा आइसकेपछि नेपालीहरूलाई चाहिँ यस्ता च्यालेन्जहरू आउनु स्वाभाविक नै हो, तर सेल्फ इम्प्रुभमेन्ट, डेडिकेसन, पोजिटिभ एटिट्युडले चाहिँ यस्ता च्यालेन्जहरूलाई चाहिँ ओभरकम गर्न सकिँदो रहेछ। सो आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक गर्नुहोला र यो भिडियो चाहिँ त्यो साथीहरूलाई चाहिँ सेयर गरिदिनुहोस् जो चाहिँ दक्षिण कोरिया आउने सोचमा हुनुहुन्छ। र अर्को हप्ता नयाँ टपिक लिएर आउने नै छु। त्यति बेलाको सम्मको लागि बिदा हुन चाहे।